पुलिस भनेको कस्तो बनाइदिएको थियो पहिला, अहिले त जुङ्गा जुङ्गा पाल्या हुन्छ, पुलिस चाहिँ नि यस्तो हुन्छ भनेर साना बच्चाहरूलाई पनि खाना खाएन भने पुलिस बोलाइदिउँ, पढेन भने पुलिस बोलाइदिउँ, पढेन भने त शिक्षक बोलाउनु पर्थ्यो नि, खाना खाएन भने किन खाएनन्, डक्टर बोलाउनु पर्थ्यो होला, चेक गर्न लानु पर्थ्यो होला।
पुलिस आउँछ।
त्यो मनस्थितिमा समाजको हाम्रा चाहिँ नि नयाँ पिँढीहरू जन्मिए, त्यसरी ग्रुमिङ भए। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ के हो भन्दाखेरि आम नागरिकका लागि आसमा हुन्छ र अरूमा लागि चाहिँ त्रास हो।
हो,
अपराध कर्ममा लाग्ने मान्छे चाहिँ त्रासमै हुन्छ।
त्रासमै हुन्छ। हो,
त्यस कारणले अहिले किन डराउँदैन आइजी नै जाँदा भने किन डराउनु पर्यो? आइजी भनेको पनि हो सोच हो निन्द्रा हो।
किनभने जसले राम्रो काम गरेको छ ऊ आनन्दले सुत्छ, किनभने बाहिर प्रहरी बसिदियो भने त झन् उसको निन्द्रा राम्रो लाग्ने भयो।
अब अहिले त कस्तो भइदियो भन्दाखेरि गलत गर्नेका लागि चाहिँ नि प्रहरी त्रासकै रूपमा जान्छ, अरू आम नागरिकको लागि त हामी त नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्छौँ। त्यस कारणले त जुङ्गाले बरु अहिले जुङ्गा चाहिँ पाल्यो भने त्यो पुलिसले किन जुङ्गा पाल्यो भन्ने आउँछ होइन।
ए अहिले चाहिँ त्यस्तो
जुङ्गा पाल्ने पहिला त जुङ्गा पालेर जुङ्गा भत्ता समेत हुन्थ्यो भने अहिले त्यसरी जुङ्गा धेरै लामा, त्यो अलिकति नसुहाउँदो, कपाल लामा पाल्छु होला हाम्रो इन्टेलिजेन्सले त गर्छन् होइन, त्यो त।
हुन्थ्यो।
तर त्यो चाहिँ नि हाम्रो मर्यादाभित्र, हाम्रो अनुशासनभित्र, हाम्रो आचरणभित्र पनि पर्दैन।
अरूलाई डर देखाउने व्यक्तित्व बनाउनु भएन।
डर देखाउने नै होइन, भएन।